दर्शकवृन्द नमस्कार। हिजो नेपालको झन्डा जल्यो, त्यो एमएनओकै केटाहरूले गरेको, एमएनओको रणनीति स्वरूप गरेको र अब आउँदा एमएनओका भावी योजनाहरू नेपालमा के के छन् भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम नेपालको झन्डा जल्यो र देशको प्रधानमन्त्री नेपालको नक्सा बनाएर केक काटेर खाने प्रधानमन्त्री छ। यी केटाहरूलाई कुनै हालतमा पनि कारवाही हुँदैन, किनभने हाम्रो प्रधानमन्त्री र यो तीन दलका नेताहरू र यी केटाहरू सबै इन्डियाबाट परिचालित हुन्। त्यसको मैले हिस्ट्री बुझिसकेको छ। मैले भनेको छु पटक पटक, प्रधानमन्त्री शेरबहादुर प्रचण्ड सबै इन्डियाको नागरिकताधारी, मानार्थ नागरिकताधारी हुन् र यी केटाहरू पुरै इन्डियाबाट नागरिकता लिएर चलेका केटाहरू हुन्। यो झन्डा जलाउने भनेको एमएनओबाटै परिचालित हो, एमएनओ भित्रकै मेम्बर हो यो मान्छे। जुन समूहहरूले 4 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री भएका बेलामा पशुपतिमा शिवरात्रिको दिन बम पड्काउने र लुम्बिनीमा बुद्ध जयन्तीको दिन बम पड्काउने भनेर तयारी गरेका थिए। त्यो कुरा आउट भएपछि महानगरीय प्रहरीले केही मान्छेलाई पक्राउ पनि गरेको थियो। सुशील कोइरालाले हारगुहार गर्दाखेरि जस्तै पश्चिमका पास्टरले पुरा थ्रेटन दियो, 24 घन्टाभित्रमा हाम्रा मान्छे नछोडे पक सुशील कोइराला भन्दाखेरि त्यो बेलामा प्रचण्ड, केपी ओली कसैले पनि हाम्रो देशलाई थ्रेटन आएको भनेर सुशील कोइरालालाई सहयोग गर्दै गरेनन् र ती मान्छेहरू छोडिए। त्यही समूह हो 2 वर्ष अगाडि धरानमा भानुभक्तको शालिग, जसले नेपाली भाषालाई गर्यो अरे बढायो अरे भनेर भानुभक्तको शालिग भानु जयन्तीको दिन राति फुटाउनुपर्छ भनेर फेसबुक ग्रुपिङ च्याटिङ गर्यो, मेसेन्जरमा च्याटिङ गर्यो र मैले विराटनगरको सिडिओलाई फोन गरेर भने, सहायक सिडिओ हुनुहुन्थ्यो, उहाँले चाहिँ धरान चाहिँ सुनसरीमा पर्छ, इनरुवाको सिडिओको नम्बर दिन्छु म पनि भनिदिन्छु भन्नुभयो र इनरुवामा भनेर त्यो शालिगलाई संरक्षण गरेर फुटाउन दिएन। अनि उनीहरूले नै भनेका थिए पोखराबाट पृथ्वीनारायणको शालिग फुटाइयो, अब भानुभक्तको शालिग राख्नु हुँदैन, धरानबाट धरानको चोकको शालिग फुटाउँ भनेका थिए। जबकि दार्जिलिङमा भएका सारा जनजातिहरूले भानुभक्तको शालिगलाई वर्षेनी भानु जयन्तीको दिन माल्यार्पण गरेर पूजा गर्छन् भनेपछि यी दुष्टहरू के का लागि जन्मेको हुन् नेपालमा? अनि के मात्रै हुनुपर्ने, हरेक कुरा तिनकै जातसँग मिल्दाखेरि मात्रै यहाँ जोगाउनु पर्ने, अनि राष्ट्र र राष्ट्रियता नचिन्ने, देशलाई ध्वस्त मात्रै पार्ने, अनि हामी यिनैलाई पालेर राख्ने कि फाड्नुपर्छ? यो कुरा अब हामीले बुझ्नै पर्छ। सबैभन्दा पहिले नेपालको के अरे केपी ओली र प्रधानमन्त्री के अरे राष्ट्रपतिका फोटा जोडेर सार्वजनिक सञ्जालमा ल्याउँदाखेरि विश्वका कुना कुनामा भएका नेपालीहरूलाई समातेर पक्राउ गरेर ल्याएर जेल ठोक्न यही सरकारले सक्यो। तर त्यत्रो नेपालको झन्डा जलाएर एउटा भिडियो खिचेर राख्ने यही नेपालको भूमिभित्रका केटाहरूलाई एउटा कुरो त सबैजनालाई समाउँदै समाउँदैन, त्यहाँमाथि यिनीहरूलाई कारवाही हुँदैन, त्यसका लागि ढुक्क रहनु होला। आखिरीमा त्यो विद्या भण्डारी र केपी ओलीको फोटो जोडेका बेलामा लाइक गर्ने नेपालीहरूलाई कारवाहीमा पारियो भने अहिले ती केटाहरूले झन्डा जलाउनु ठिक थियो, झन्डा जलाउनै पर्थ्यो भनेर जब त्यो जलाउने मान्छे पनि पूर्ण लाइभमा आएर बोल्यो र अरूले पनि त्यसलाई बधाई तथा धन्यवाद कति धेरै काठमाडौँ उपत्यकाभित्रबाट 200 जनाभन्दा बढीले दियो भने तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? तर ल्याइँदैन। यसको म तथ्यसहित तपाईँहरूलाई विवरण दिन चाहन्छु। 2 वर्ष अगाडि मैले एमएनओ भन्ने ग्रुपमा एउटा लिम्बूको थर राखेर फेक आइडी बनाएर तिनीहरूसँग इन्भल्भ भएको थिएँ र मैले त्यहाँ उनीहरूसँग प्रिय हुँदै हुँदै उनीहरूबाट मैले एकजना व्यक्ति छ त्यहाँ विशेष, त्यो के गरेको हुँदो रहेछ भने डाक्टर गोपाल गुरुङ भनेको चाहिँ इन्डियाको सिक्किममा जन्मिएको र नेपाली नागरिकता दिलाएको एउटा, इन्डियाले षड्यन्त्र गरेर नेपाली नागरिकता दिलाएको एउटा पापी रहेछ, दुष्ट। अनि त्यसको नाममा चाहिँ इन्डिया र अमेरिकाले वार्षिक 1 करोड डलरको फन्ड स्थापना गरेको रहेछ। सिक्किममा प्रमुख कार्यालय, सिक्किम या दार्जिलिङमा प्रमुख कार्यालय राखेर त्यो पुरा फन्ड चाहिँ 1 करोड डलरको फन्ड नेपालमा प्रयोग हुँदो रहेछ। किन भन्दाखेरि यहाँको जनजाति, दलित र छेत्री बाहुनलाई जुदाइदिइराख्ने, नेपालमा शान्ति अमन चैन हुनै नदिने। अनि त्यसका लागि के गरिँदो रहेछ भन्दाखेरि इन्डियाका नागरिकहरूले प्रयोग गर्दाखेरि नेपालीहरूले बुझ्छन्, त्यो भएर नेपालका केटाहरूलाई 2 वर्ष काम गरेपछि र विश्वस्त दिलाएपछि इन्डियाको नागरिकता दिने अनि सिक्किम र दार्जिलिङका अभिभावक बनेर त्यो नागरिकता दिलाउने काम गरिँदो रहेछ। सबैभन्दा सुरुमा मैले के गरेँ भन्नुहुन्छ भने मलाई राम्रो लाग्यो, हामीलाई छेत्री बाहुनले साँच्चै अत्याचार गरेको छ, हामी के गर्नुपर्छ, जसरी हुन्छ दिलो ज्यान दिएर हामी लड्न तयार छौँ भन्दै भन्दै लग्यो। उनीहरूको प्रिय भनेपछि आम्दानी पनि हुन्थ्यो कहीँबाट भने, मेरो परिवार पाल्ने हुन्थ्यो भने म चाहिँ ज्यान दिएर लाग्ने थिएँ भने उनीहरूले मेरो पढाइहरू सोध्दै जाँदा मैले मास्टर डिग्री गरेको भने। अनि त्योभन्दा पछाडि उनीहरूले के गरे भने एकजना मान्छे छ, त्यसले चाहिँ यो गोपाल गुरुङको फन्डबाट वार्षिक 3 करोडभन्दा बढी खाएको मान्छे छ, उसले आफै मेसेन्जरमा उकालेको छ। अब उसले के गर्यो भने तपाईँलाई आम्दानीको स्रोत सबै हुन्छ, तपाईँ बौद्धिक मान्छे हुनुहुन्छ, काम यति यति गर्नुपर्छ भनेर शर्त राख्यो। के गर्यो भन्दाखेरि क्रिस्चियन अनिवार्य हुनुपर्ने, नेपालको विक्रम सम्वतको विरोध गर्नुपर्ने, अनि गाईको विरोध गर्नुपर्ने, गाई काटेर खानुपर्ने, र एउटा के भनेको थियो समथिङ यही झन्डैको केहीको यस्ता खालको कुरा ल्याएको थियो। अनि नेपालमा राजतन्त्र स्थापना हुन नदिने, हिन्दू राष्ट्र स्थापना हुन नदिने भनेर उसले त्यो सारा कुरा बताएपछि मात्रै म नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा खुलेर बोल्न थालेँ हो। किन भन्दा नेपालको गणतन्त्र भनेको इन्डियाको एजेन्डा सिधै रहेछ र यी केटाहरू नेपालमा जन्मिनु भनेको गणतन्त्रको उपलब्धि रहेछ भनेर मैले त्यो दिनबाट बुझेर म यतापट्टि राखेँ। मेरो फेसबुक आइडी छुट्टै थियो, त्यतापट्टिको आइडी छुट्टै थियो। अनि त्यो बेला मैले के गरेँ भने गाई त नेपालमा काट्न पाइँदैन नि, कहाँबाट उपलब्ध हुन्छ र भन्दाखेरि उसले के भनेको छ भने उनीहरूको मुख्य मुख्य कार्यालय नेपालमा सिमाना बोर्डरसँग जोडिने ठाउँमा छन्। पाँचथर जिल्लाको फालेलुङमा, के अरे पाँचथरको च्याङथापु भन्ने ठाउँतिर छ, इलामको पशुपति नगरतिर उनीहरूका कार्यालय छन्, झापाको काँकडभिट्टा र चारालीतिर छ, धरानमा कार्यालय छ, अनि यहाँ मकवानपुरमा कार्यालय छ, नुवाकोटमा छ, नवलपरासीमा छ। यस्तै गर्दै गर्दै पोखरामा चाहिँ यिनीहरूले कहाँ कहाँ बनाएका छन्। र उसले मलाई सिधै रूपमा भनेको के भने गाई काँकडभिट्टा पारिपट्टिबाट ल्याउने, इँटा भट्टामा, झापाको इँटा भट्टामा गाई लुकाउने एकजना दलितको घर छ, हामीले मेम्बर बनाउँदाखेरि जनजाति र दलितलाई मात्रै बनाउने र उनीहरूलाई सिधा छेत्री बाहुनसँग विरोधी बनाउने भन्ने खालको कुरा गरे। र त्यहाँबाट ल्याएर गाई चाहिँ चारालीको आसपासको जङ्गलमा काट्ने रे, बाटाबाट देखिने ठाउँमा, अनि गाईघाटको तलतिरपट्टि जङ्गलमा बाटाबाट देखिने ठाउँमा काट्नुपर्छ र देखाइदिनुपर्छ, हामीले यति काम गर्नुपर्छ भनेर उसले भनेको थियो। अनि मैले जनजातिहरू सबै लाटा छैनन्, कहाँ मान्छन् र भनेपछि छेत्री बाहुन र हिन्दूको विरोधी देखाइदिनुपर्छ, अनि छेत्री बाहुनले तिमीहरूको भाषा संस्कृति लुटे भनेपछि सजिलै मान्छन्, सजिलै सकिन्छ भनेको छ। अनि यिनीहरूले मुख्य कसरी काम गर्छन् भन्दाखेरि इन्डियाको व्यक्तिहरूले चाहिँ जस्तै विक्रम सम्वतको विरोध गर्नुपर्दा सबैभन्दा पहिले इन्डियाबाट पोस्ट हुन्छ, अनि त्यसैलाई नेपालभरि पब्लिक गराउने काम गर्छन्। अनि हिन्दूको विरोध गर्नुपर्दा सबैभन्दा पहिले इन्डियाबाट हिन्दू हाम्रो भन्ने विरोध हुन्छ गर्छन्, पोस्ट गराउँछन् इन्डियाको व्यक्तिले, अनि नेपालमा त्यसलाई सार्वजनिक गर्छन्। यसो गर्दै गर्दै लान्छन् उनीहरूले। जहिले पनि यसको विरोध गर्नुपर्दाखेरि इन्डियाको मान्छेसँग उनीहरूको प्रत्यक्ष लिङ्क छ, अनि उनीहरूको प्राय काँकडभिट्टा र पारिपट्टि बसेर नेपालमा यस्तो दङ्गा फैलाउने काम गर्छन्। लुकेर तुरुन्तै दार्जिलिङ र सिक्किम गएर बसिहाल्छन्। नेपालमा त्यो दङ्गा फैलाउनेहरू मुख्य मुख्य पैसा खाने एजेन्टहरू बस्दैनन्। नेपालका केटाहरूलाई उनीहरूले खाना खर्च, हिँड्ने गाडी भाडाहरू दिएर प्रयोग गरेका हुन्छन् र सारा मेची महाकाली हिँड्ने गिरोह बनाएका हुन्छन्। जनजाति र दलितहरूलाई भेट्दै हिँडेका हुन्छन् तिनीहरू, मेम्बर पनि तिनलाई मात्रै राख्छन् उनीहरूले। अनि के गरेको थियो भने अब आम्दानीको स्रोत नहुँदाखेरि उसले तपाईँ ढुक्क रहनुहोस्, परिवार पाल्न जे गर्नु पनि पुग्छ, हाम्रो टिमको 20 जनाले लगभग लगभग करोडभन्दा बढी कमाउँछ वार्षिक, किनभने त्यो गोपाल गुरुङको फन्ड छ 1 करोड डलरको, त्यहाँबाट धेरै मान्छेलाई यो मुख्य ठाउँमा इन्भल्भ गराइँदैन, अरू केटाहरूलाई कार्यक्रम गर्दा खुवाउने प्याउने सबै गर्ने खर्च आनन्दले पुग्छ भनेर उसले भनेको थियो। अन्तिममा गएर तपाईँ लागि पर्नुहुन्छ भने 2 वर्ष हामीसँग हिँड्नुपर्छ, त्यो पछि इन्डियाको नागरिकता हुन्छ, के अरे दार्जिलिङको हुन चाहनुहुन्छ कि सिक्किमको हुन चाहनुहुन्छ, त्यहाँको अभिभावक बनेर तपाईँलाई नागरिकता आउँछ भने चाहिँ मैले मेरो त श्रीमती पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ, पहिले भएका श्रीमती र छोराछोरी छुट्छन्, अनि यो विदेशलाई सहयोग गर्ने काम चाहिँ नगरौँ न, नेपालकै लागि गरौँ, नेपालमै विरोध गर्ने र हाम्रो अधिकार माग्ने काम चाहिँ गरौँ न भनेर भनेपछि ठ्याक्कै यो भनेको चाहिँ अस्ति भर्खरैको जेठै कहिले हो, रुकुमको घटना घटेको बेलामा उसको र मेरो विवाद चरममा पुग्यो। पहिले म साथी थिएँ, उसले मलाई सबै कुरा बताइसकेको थियो। उनीहरूले के पनि गर्दैछन् भन्दा उनीहरूका भावी योजनामा चाहिँ फिल्म जनजाति र छेत्री बाहुन विरोधी फिल्म बनाउने, अनि छेत्री बाहुन र दलित विरुद्ध फिल्म बनाउने, अनि पत्रिकाहरू सञ्चालन गर्ने, युट्युब सञ्चालन गर्ने, अनि एफएम सञ्चालन गरेछ अरे। एफएम कहाँ चाराली समथिङ कता झापातिर भनेको छ, धरान चाराली कतातिर उनीहरूको एफएम छ अरे। मलाई एफएमको नाम पनि दिएको थियो त्यो बेलामा, म ब्लक भएको कारणले उसका सबै अहिले यो प्रमाणहरू अहिले हराएका छन् मलाई ब्लक गरेको कारणले। अनि उनीहरू सेना सबभन्दा घातक कुरा भनेको सेना निकाल्दैछन्। ताप्लेजुङमा र यता सङ्खुवासभा खोटाङ कतापट्टि भनेको छ, उनीहरूले सेनालाई तालिम दिने ठाउँ छ। र अब निकट भविष्यमा छेत्री बाहुन र जनजाति अनि छेत्री बाहुन र दलित जुदाइदिने भीषण सेना निकाल्नेवाला छन् उनीहरूले। मैले सम्पूर्ण देशभरिका यसैको पहिलो योजना स्वरूप उनीहरूको त्यो योजना स्वरूप पहिले आएको यो हिजोको भिडियो, योभन्दा पछाडि उनीहरूले के के गर्छन् गर्छन्। अनि यो ग्रुपमा हेर्दै जाँदाखेरि वर्षेनी मान्छेको सङ्ख्या बढ्दैछ। नेपालभरका जनजातिहरूले तपाईँहरूले के बुझ्नु भएन भने उनीहरूले ल्याएका नाराका भरमा तपाईँहरू जे भन्नु त्यही पत्याएर जो हिँड्नु भएको छ उनीहरूसँग त्यो मक्ख पर्नुभयो। तर उनीहरूले वर्षेनी इन्डियाको नागरिकता लिँदैछन्, धेरैले लिँदैनन्, जसले धेरै टन्नै पैसा खान पाछन् तर तपाईँहरूलाई डुबाउँदैछन् है। तपाईँ र म बाजेर मेरो छोरा र तपाईँको छोराछोरी मारामार गरेर नेपालमा के हुनेवाला छ देखा जाएगा, हेर्दै जाउँला हामी पनि।
धेरै विद्रोह भयो भने छेत्री बाहुन पनि त्यसै बस्नेवाला छैनन् चुप लागेर। अनि के देशलाई रुवान्डा र सिरियातिरै बनाउने? यसमा हिजोको अभिव्यक्ति दिने त्यो एउटा कुन तामाङको छोरा थियो, त्यसलाई तामाङले नै काटिदिनुहोस्। कुनै छेत्री बाहुन आएछ यो खालको अभिव्यक्ति दिएर भने म काट्न तयार छु, हामी जाग्नेछौँ। लिम्बू आएछन् लिम्बूले काटिदिनुहोस्, मगर आएछन् मगरले काटिदिनुहोस्, गुरुङ आएछन् गुरुङले काटिदिनुहोस्। तर यस्ता पापिष्टहरूलाई नेपाल इन्डियाको पैसा खाएर नेपालमा जाग्न नदिउँ। जसले चाहिँ अस्ति सरिता यो उसले नेपालको नक्साको विरोध गरेका बेलामा उनीहरू सरिता गिरीले विरोध गरेको बेलामा उनीहरूले उसलाई सपोर्ट गरेका थिए ती केटाहरूले। उनीहरू पूर्ण रूपले इन्डियाबाट परिचालित छन्। अनि मैले यस्ता यस्ता क्रियाकलाप गर्दाखेरि त हाम्रो ज्यान डेन्जरमा हुन्छ, जेल पर्यो भन्दा हाम्रो परिवार सखाप हुन्छ नि भन्ने कुरा गर्दाखेरि सिधै के भनेको छ भने आङकाजी शेर्पा, कुमार लिङ्देन लगायत प्रचण्डहरूले पनि उनीहरूलाई सहयोग गर्छन्, कसैले केही गर्न सक्दैन, हामीलाई ढुक्क रहनुहोस् भनेर मलाई यति ढुक्क बनाएछन् उनीहरूले। अनि म बुझ्दै गएँ। पछि मलाई तलब पनि दिने भए, यस्तो पनि गर्ने भए, मलाई काठमाडौँमा भेट हुनुपर्छ। अनि त्यसका लागि के अरे रुकुमको घटना घटेपछि ठ्याक्क ल साथी यही हो है मौका, ठकुरी र दलितहरूलाई जुधाउने मौका यही हो, यो मौका छोड्नु हुँदैन। हामीले दलित समाजसँग पनि सम्पर्क गरिसकेको छ। काठमाडौँमा माइतीघर मण्डलामा भेला भएर दिनदिनैको आन्दोलन सबै जिल्लाबाट उकास्नुपर्छ र दलित र छेत्री बाहुनलाई के अरे ठकुरीलाई जुधाएरै छाड्नुपर्छ मौकामा भनेपछि मैले मानिनँ। अनि तपाईँले यस्तो काम गर्नु हुँदैन, जात जाति जुधाएर आफ्नै देश खत्तम हुँदै जान्छ, अन्त तपाईँलाई इन्डियाको नागरिकता हुन्छ नि भनेर उसले भन्दा मैले परिवार यहाँका छन्, कहाँबाट म इन्डियाको नागरिकता लिएर खुसी हुन सक्छु, नेपालै बन्छ भने गरौँ, होइन भने यो जात जाति जुधाउने काम नगरौँ प्लिज भनेर मैले भनेपछि मलाई ब्लक हानियो। मैले त्यो बुझ्ने बित्तिकै के गरेँ भन्दाखेरि यही कुर्था लगाएर रुकुमको घटनामा नवराज विकको हत्याकाण्ड घटनामा एमएनओ जोडिएको छ है, त्यो तिनीहरूले चाहिँ जातीय द्वन्द्व गराउन खोज्दैछन् भनेर मैले लाइभ दिएँ। लाइभ दिँदाखेरि सारा जनजाति समुदायहरू पनि मसँग रिसाएर रुष्ट हुनुभयो र त्यहाँ मलाई सबैभन्दा बढी गाली गर्ने भनेको यही नेपालभित्रका एमएनओका केटाहरू नै थिए। उनीहरूले मलाई मेसेन्जरमा त मार्ने चेतावनी र थ्रेटन त कति दिए कति दिए, तर मैले यो दुई चार ठाउँमा भने, मैले साइबरमा पनि गएँ। अनि अलि नेताहरूलाई भन्यो भने तपाईँ जतिको मान्छे आफ्नो गरी खानुहोस्, त्यस्ता भुसुनाको वास्ता नगर्नुहोस् भन्ने खालको तरिकाले बोले। हामीलाई आड भरोसा दिने नेपालमा कोही पनि छैन। यी नेताहरू पनि सबै इन्डियाको मानार्थ नागरिकताधारी छन् र ती केटाहरू पनि त्यस्तै छन्। नेपालको भविष्य छैन। हेर्नुहोस्, तपाईँ सारा जनजातिहरू दलितहरू जो जो उनीहरूका पछाडि अहिलेसम्म हिँड्दै हुनुहुन्छ, भोलि हिँड्नेवाला हुनुहुन्छ, तपाईँहरूलाई सबैलाई इन्डियाको नागरिकता दिलाउँछन् यिनीहरूले पनि। र नेपाल नबाँचे पनि तपाईँहरूलाई केही हुँदैन भने हिँड्नु होला, होइन भने आजदेखि सचेत भएर यिनीहरूको निर्मूल गरौँ। म ज्यानको बाजी खतरामा राखेर हिँडेको छु कि मलाई यिनीहरूले पाइलो पाइलोमा खेदो गरेर मार्ने चेतावनी पहिले पनि दिएका छन्, दिएका छन् मेरो फेसबुकमा, जुन मेरो रियल फेसबुकमा। अनि अब यस्तो गर्दै जाँदाखेरि कहिलेसम्म टिक्छ? उनीहरूले क्रिस्चियन हुनै पर्ने, गाईको मासु खानै पर्ने यस्तो यस्तो शर्त राखेर गरेका छन्। अनि विक्रम सम्वतको विरोध गर्नुपर्छ भनेर उनीहरूले जब भने, अनि के रहेछ भन्दाखेरि त विक्रम सम्वत त विश्वको सबैभन्दा पुरानो सम्वत रहेछ र अनि यो सम्वत मास्यो भने इस्वी सम्वत नयाँ हुँदो रहेछ र पश्चिमाहरूको डिजाइन रहेछ विक्रम सम्वत मास्ने। अनि नेपालको झन्डा के रहेछ भन्दा विश्वमा सबैभन्दा राम्रो रूपमा गनिएको एक नम्बरको झन्डा नेपालको पर्दो रहेछ। अनि उनीहरूले के गरे भन्दा सबै जनजाति र दलितलाई मात्रै मेम्बर बनाउनुपर्छ भनेर उसले भनेपछि अनि जनजातिहरू सेता मगुराली भनेको छ उसले, मगर गुरुङ राई लिम्बूलाई बनाउनु पर्छ तामाङलाई भनेर भनेपछि मैले गुरुङहरूले त डाक्टर हर्क गुरुङलाई ठुलो मान्छन्, त्यही भएर मान्दैनन् होला नि भने मैले मन चोर्नका लागि त्यही भएर हामीले गोपाल गुरुङको नाम राखेको छ, गुरुङ पनि हाम्रा साथी छन्, यथेष्ट मात्रामा हुन्छ, पोखरामा पनि कार्यालय छ भनेर मसँग बोलेको छ। यो तरिकाले उनीहरूले चोर्दैछन् कि तपाईँहरू जनजातिहरूलाई न आज के अरे सम्पूर्ण हिन्दूका मठ मन्दिरहरू गुम्बा जति तपाईँहरूले स्थापना गरेको छ, तर त यो होइन सही होइन सही भनेर अन्तिममा गएर के हो के हो भन्ने पारेर उनीहरूले क्रिस्चियनमा लाने उनीहरूको खेल छ। अनि ज्ञानेन्द्र साईले हिजो भनेको थियो क्रिस्चियनका दलालहरूले गरेको भनेर, सिधा यो कुरा हो, ज्ञानेन्द्रले बोलेको यो कुरा सत्य हो। किन हो भने यहाँ नेपालमा क्रिस्चियन सञ्चालन गर्ने नै एमएनओले गरेको, क्रिस्चियनको माउ नै एमएनओ हो। उनीहरूले चुनावमा माओवादीलाई नै भोट दिएको हो र प्रचण्डहरूबाट यिनीहरू सुरक्षित छन्, केपी ओलीहरू सबैबाट सुरक्षित छन्। चुनावको बेला यी सबैले पैसा दिएर भोट बटुल्न यिनै केटाहरूलाई प्रयोग पनि गर्छन्। यी जसरी हुन्छ नेताहरूले अब हामीले राष्ट्रका लागि बोल्यौँ भने हामीलाई जेल हाल्छन् अनि उनीहरूलाई केही पनि गर्दैनन्। यिनीहरूलाई आज पक्रेको छ भने पनि, पक्रियो भने पनि कुनै हालतमा कारबाही हुनेवाला छैन। अनि यिनीहरूले अर्को कुरा लागु औषध कारोबार गर्छन् र 5-6 महिनाको जेल गए जस्तो गर्छन्। कारागारभित्र लगेर सारा कैदीहरूलाई चाहिँ उनीहरूले बाइबल पढाउँछन् अनि नेताहरूको संयन्त्र मिलाएर जेलबाट निस्किन्छन्। यस्ता यस्ता खालका काम पनि गरेको छ। अब सिधा चुनावको बेलामा घोषणापत्र लिएर आए, छेत्री बाहुन मुर्दाबाद, हिन्दू मुर्दाबाद भनेर के गरे त यिनीहरूले? चुनावमा भाग लिन दिए, गल्ली गल्लीमा त्यही ब्यानर बोकेर त्यही घोषणापत्र बोकेर भोट माग्न निस्किन हिँड्न दिए भने चाहिँ यी नेताले कारवाही गर्छन् जसले नेपालको नक्सा काटेर के खाइरहेछ हिजो, जसले इन्डियाको मानार्थ नागरिकता लिएको छ।
अनि तपाईँहरूलाई त एउटा नेपालको चोइटो नक्सा बनाइदियो, जोडिदियो, कोही के गरिदियो रामको नाममा भनेर त पुरा खुसी हुनुहुन्छ। तर म यो भनेको छु, प्लिज नेपालमा वान पार्टी सिस्टम लागू गरौँ। विश्वमा वान पार्टी सिस्टम भएका 100 भन्दा बढी देश छन्। नेपाल मल्टी पार्टीले बिगार्यो, सबै इन्डियाका एजेन्ट मात्रै भए। उसले भनेको चाहिँ यत्र यत्र नेताहरू मिलेर उनीहरूको अपराध लुकाइदिन्छन्, हामी तपाईँ ढुक्क रहनु भनेपछि अब यहाँ कत्रो गिरोह भन्दा चाहिँ जब उनीहरूले सेना ल्याउँछन्, आर्मी ल्याउँछन्, अनि के हुन्छ? उनीहरूले त्यो रुकुमको घटनालाई लिएर ल ठकुरी र दलित जुधाउने मौका यही हो भन्दा अब हामीलाई कस्ता कतातिर लाँदैछौँ, यो कुरा हामीले बुझ्ने कि नबुझ्ने? अनि गत वर्ष चितवनमा उनीहरूले भित्ते लेखन गर्ने कार्यक्रम गरे। चितवनको महानगरको कम्पाउन्डमा, वीरेन्द्र क्याम्पसको कम्पाउन्डमा, चितवन मापीको कम्पाउन्डमा, सिडिओ कार्यालयको कम्पाउन्डमा उनीहरूले, अनि जिल्ला विकास समितिको कम्पाउन्डमा र प्रहरी कार्यालयको कम्पाउन्डमा मङ्गोल नेसनल अर्गनाइजेसन जिन्दाबाद, छेत्री बाहुन मुर्दाबाद, हिन्दूहरू मुर्दाबाद भनेर नारा लेखे। अनि यो कुरा लिएर मैले प्रशासनमा गएर कोही व्यक्तिसँग यस्तो यस्तो भयो भनेर उहाँ भने, अनि उहाँहरूले कुरा खोजी गर्दाखेरि पछि के रहेछ भन्दाखेरि त यिनीहरू त त्यही मेयर रेणुहरूबाटै सुरक्षित रहेछन्, मान्छेहरू उनीहरूकै ग्रुपमा रहेछन्। त्यही भएर नेताहरूले सुरक्षित गरेकालाई हामीले कारबाहीमा ल्याउन सकेनौँ भन्ने कोही व्यक्तिबाट पनि भयो। अब यस्तो हुँदै जाँदाखेरि देश के हुँदै हुन्छ होला? सम्पूर्ण जनजातिले पनि बुझ्नुहोस्, तपाईँ हामी मिलेर बस्नुपर्छ। छेत्री बाहुनले पनि बुझ्नुहोस्, मिलेर बस्नुपर्छ। यदि हामीले देशमाथि केही अपराध गरेको थियो छेत्री बाहुनले भने हामीलाई सिधा अदालतमा लगेर मुद्दा हाल, हामीलाई सिधा गोली ठोकेर मार। तर यो तरिकाले हाम्रा छोराछोरी नाति नातिना तडपाई तडपाइकन इन्डियाको व्यापारका लागि नेपाल नष्ट गर्न पाउँदैनन्। एमएनओ भनेका क्रिस्चियनका छाउराहरू हुन्, यिनीहरूले नेपाल ध्वस्त गर्छन्। उनीहरूको घोषणापत्र लिएर नेपालमा आउँदा किन पक्रिँदैन? जबकि तिनको घोषणापत्रमा लेखेको वाक्य मैले एक शब्द बोलेँ भने मलाई यही केपी ओली सरकारले राख्दैन। यसका लागि हामीले ठाडो चेतावनी दिनुपर्छ। प्लिज नेपालीहरू मिलेर बस्ने काम गरौँ। यी केटाहरूले नेपालमा सेना निकालेपछि के हविगत हुन्छ? माओवादीभन्दा खतरा हुन्छ। उनीहरूले पूर्ण त्यो सेनाको तालिम दिनका लागि इन्डियाले खर्च बेहोर्छ भनिसकेका छन्, मसँग च्याटिङमा भनिसकेका छन्। त्यही कारणले गर्दाखेरि एमएनओको पछाडि कोही नकुदिदिनु होला। जो जो हुनुहुन्छ आजसम्म भुलेर लागेका उनीहरूले म्याक्सिमम् 20 जनाभन्दा बढीलाई धेरै खर्च नगर्ने भनेको छ उनीहरूले। ती 20 जना भनेको चाहिँ इन्डियाले नागरिकता दिइसकेको हुन्छ। अनि तिनका पछाडि लागेर हामी जुधेर बस्ने अनि हाम्रा भावी सन्ततिलाई यहाँ धरापमा पार्ने, सबैलाई लान्छ र इन्डियाले लाँदैन। नेपालमा शान्ति सुरक्षा नहोस्, व्यापार नहोस्, अमन चैन नहोस् भनेर खटाइएको गिरोह हो। तिनीहरूलाई पूर्ण सुरक्षा हुन्छ, हामीलाई हुँदैन। त्यसै कारणले गर्दाखेरि प्लिज। अनि एउटा कुरो, हिजोको कार्यक्रममा यो भिडियो जब निस्कियो सबैभन्दा पहिले जसो मैले थाहा पाएको थिएँ, मैले अस्तिको दिन बेलुका थाहा पाएको थिएँ। मैले हिजो बिहान उज्यालो हुँदाखेरि सम्बन्धित निकायका दुई चारजना व्यक्तिहरूलाई त्यसलाई मेसेन्जरबाट हालेर यसलाई के गर्नुपर्छ, गोप्य रूपले कारबाहीमा पुर्याउँ, यसलाई हल्ला भयो भने झनै मान्छे उचालिन्छन् भनेर भने। अनि कारबाही बिहानै परिसकेको थियो, उजुर बिहानै परिसकेको थियो, उनीहरूको खोजी कार्य भइरहेको थियो। दुई चारवटा अभियन्ता बाहिर मैले यहाँ मकवानपुरमा फोन गरेँ, यसो गरेँ, अब कारबाही हुन्छ। नाम कमाउनु अभियन्ताहरू अगाडि नबढ्नुहोस्। काम गर्नु छ भने गोप्य हुनुपर्छ। यस्ता खालका कामहरू गोप्य उजुरीले सबै व्यक्तिहरूलाई राम्ररी भेटिन्थ्यो, यी बधाई दिने शुभकामना दिने व्यक्तिहरू पनि भेटिन्थ्यो। तर तपाईँले मैले उजुर हालेँ अब यिनको खोजी हुन्छ भन्दा तपाईँको नाम कमाउनका लागि यहाँ आइराख्दाखेरि ती केटाहरू लुक्न भाग्न पाए, तिनका ग्याङहरू लुक्न भाग्न पाउँछन्। कहिल्यै पनि यस्ता खालका कामहरू सार्वजनिक गरेर गर्नु हुँदैन। हामीले उजुरी हाल्यौँ भनेर बिहान भनेको थियो नि, तर मलाई अहिले चित्त दुख्यो कि बिहानै भइसकेको कुरा पुलिसले पहिल्यै खोज्न थालिसकेको कुरा, ए मैले सिडिओलाई गाली गरेँ, एसपीलाई गाली गरेँ, त्यसरी अभियन्ता बोल्ने होइन। र यो अभियन्ताहरू पनि के भयो भने आफ्नो नाम कमाउनका लागि 200वटा ग्रुप बनाउने, आफू अध्यक्ष बन्ने, 10जना मान्छे लिने, हिँड्ने, झुन्डमा हिँड्ने, कुनै अभियन्तालाई कसैले नपत्याइदिनु होला। कारण के भयो भने हामी 200वटा ग्रुपमा बाँडिने, 200 पार्टी र अभियन्ता बाँडिनाले हाम्रो देशै खत्तम भएको हामीले बुझेका छैनौँ। जब हामी नेपाली एक हुँदैनौँ नि तबसम्म यी गिरोहले अब हामीलाई राख्नेवाला छैनन्। त्यसैले यो अभियन्ता एक भएर आउँछन् भने आऊ, होइन भने तिमीलाई खुकुरी दिन्छौँ भनेर अभियन्ताहरूलाई चाहिँ भनिदिने काम गर्नु होला। कसैका पछाडि नहिँड्नु। म पनि यही अभियन्ता को को छन् यस्ता स्वार्थी भनेर पछि विवरणसहित आउनेछु भन्दै आजलाई बिदाउन चाहेँ। हस्, नमस्कार।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।